यार फेरि। हेलो, के अरे, प्रधानमन्त्रीको आवेदन खुल्या छ अरे? ओ, म भर्न पाउँछु? ए, सुन सुन न, सुन सुन सुन, त्यो के के चाहिन्छ भन त? पासपोर्ट साइज फोटो, नागरिकता अनि 8 पास गरेको सर्टिफिकेट। ए ल ल ल ल ल, राख, म भर्छु। लिस्ट पनि तयार भयो। सबैभन्दा पहिले बुवालाई फोन गरेर भनिदिइहाल्नु पर्यो, खुल्या छ फर्म भर्नु भन्नु पर्यो नि। छिटो लाग्न, छिटो लाग, हतार भएको बेलामा। हेलो बुवा, न्युज हेर्नुभयो? प्रधानमन्त्रीको फारम खुल्या रहेछ नि, भर्नु है छिटो। नागरिकता, पासपोर्ट साइज फोटो, अनि फेरि त्यहाँ डन पल्टेर डिग्री पास गरेको सर्टिफिकेट हाल्ने होइन नि, 8 पासको चाहिएको, 8 पास थाहा छ नि। ल, यो मम्मीको अनि कान्छी बहिनी दुइटैको भरिदिनु है। ए ल ल ल, छिटो भरिहाल्नु है। बुवालाई भयो। अब हजुरबा, हजुरबा त 90 वर्षको हुनुभयो। 90 वर्षको मान्छेले भर्न पाइन्छ पाइँदैन? एकचोटि साथीलाई फोन गरेर सोध्नु पर्यो फेरि। हेलो, सुन, मेरो कुरा सुन्न पहिले। हाम्रो हजुरबा त पनि 90 वर्षको हुनुभएछ त, भर्न पाइन्छ? ए हो र, 90 वर्षको चाहिँ प्रथम प्राथमिकता हो। वा, ल ल ल, राख, त्यसै म भरिहाल्छु। हजुरबा डन। होइन, हाम्रो हजुरबाले त योपालि प्रधानमन्त्री नै पड्काउँछन् कि क्या हो, सबै थोकमा अगाडि। उमेर पनि 90 वर्ष, उचाइ 6 फुट, थर खतिवडा, अनि सबैभन्दा महत्त्वपूर्ण जन्म झापा। अरे वाह, के हो, खानदानको पहिले प्रधानमन्त्री त हजुरबा पो हुन्छन् कि क्या हो? फेरि हाम्रो हजुरबाको औँला पनि बाङ्गो बाङ्गो छ क्या, प्रधानमन्त्री नै हुन्छन्, कन्फर्म कन्फर्म। यदि केही कथम प्रधानमन्त्रीबाट चिप्लिहाल्यो भने पनि अर्थ मन्त्रालय त कन्फर्म होला। जे होस्, हजुरबाले कन्फर्म गर्ने भए। अब हजुरआमा, हजुरआमा पनि ठिक छ। हजुरबा, हजुरआमा, बुवा र मम्मीको भइहाल्यो, मेरो पनि अब भरिहाल्छु। त्यसपछि माइली बहिनी, माइली बहिनीको पनि म भरिहाल्छु, कान्छी बहिनीको बुवाले भर्नुहुन्छ। एन्टर। ल, प्रधानमन्त्रीको आवेदन फर्म भरियो। कसले फोन गर्यो फेरि? ए, साथीले नै पो रहेछ। हेलो, मैले फर्म भरिसकेँ नि। के फेरि ओली बा नै प्रधानमन्त्री भए? उफ, यो जुनीमा त प्रधानमन्त्री हुनै पाइँदैन कि क्या हो? ल राखे। उडायो सपना सबै।